आज चाहिँ मेरो अलिक टाढा आउनु परेको हुनाले गर्दाखेरि म ओहायोदेखि भिजिट पेन्सिल्भेनिया लगभग 3-4 घन्टाको डिस्टेन्स छ। ओहायो स्टेट एकदम मजाको स्थान हो जहाँसम्म छ। पेन्सिल्भेनिया धेरै पहाडिलो छ। म केही कारणवश आएको हुनाले गर्दाखेरि म आज हाइवेमा जाँदैछु। यी हाइवेका बोर्डहरू हुन्। जिन्दगीको सफर आफैलाई नै थाहा हुँदैन कतिखेर कहाँ पुग्नुपर्छ, कस्तो अवस्था हुनुपर्छ भन्ने कुरो। केही फ्यामिली प्रब्लम भएकोले गर्दाखेरि म आएको थिएँ। र जहाँ जहाँबाट हेर्नुहुँदैछ, देश विदेश जहाँबाट हेर्नुहुँदैछ, यो युट्युब च्यानलको माध्यमबाट म केदार खनाल प्रस्तुत गर्दै युनाइटेड स्टेट अमेरिका ओहायो स्टेटमा अहिले म घरतर्फ गइरहेको छु। त्यही म हाइवेमा हुनाले गर्दाखेरि अमेरिकाको हाइवे एकदम बडा मस्त हुन्छ। तपाईँको 3 लाइन 4 लाइनसम्म हुन्छन्। नेपाल इन्डियाको भन्दा धेरै ठुल्ठुला बाटाहरू हुन्छन्, अरू अरू देशका भन्दा सिस्टमेटिक हुन्छ। अहिले साँच्चै भन्ने फोनमा बोल्ने त्यति आज्ञा पनि छैन, तर मैले अलिकति माथि राखेर सिस्टमबाट बोल्दैछु। र म घरतर्फ लागेको ओहायोबाट। जहाँ जस्तो अवस्था आए पनि जहाँ जहाँबाट हेर्नुहुन्छ, जहाँ से भी देख रहे हो, अपन उनके लिए एकदम स्वागत करते हैं। जगह जगह पे रास्ता बना रहे हैं, इसलिए थोड़ा सा ध्यान देना भी अनिवार्य है। एकदम टाइट रोड है इस प्रकार से। त्यही भएर सबै साथीहरूलाई जिन्दगीको कतिखेर मोड कहाँ हुन्छ, कहाँ पुगिन्छ। अमेरिकाको जस्तो देश अहिले एकदम अलिकति स्थिति त्यस्तै छ र पनि एकदम आनन्द छ। आनन्दमयले गाडी कुदाउन पाइन्छ र बडा सिस्टमेटिकसँग हुन्छन् हाइवेहरू पनि। अनि अब यहाँ यसरी झ्याप्प रोक्नुपर्ने अवस्था हुन्छ कतिखेर। हरियो भरियो छ, हिजो अस्तिसम्म हिउँ परिरहेको ठाउँ पेन्सिल्भेनिया, ओहायो विभिन्न लगभग हाफ स्टेटमै पानी पर्ने गर्छ, हिउँ पर्ने गर्छ। धेरै अत्याधिक पहाडी भेगमा धेरै हिउँ पर्छ। त्यही भएर मैले सम्झेको हो, म यो कस्तो लाग्छ हजुरलाई, म फेरि पनि लिएर आउँछु यो युनाइटेड स्टेटको ओहायो स्टेटबाट म हाइवेबाट राजमार्गबाट म घरतर्फ गइरहेको छु पेन्सिल्भेनिया। म पेन्सिल्भेनियावासी हो।